शुक्रबार एमाले केन्द्रीय कार्यालय धुम्बराहीमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको भनिएको भद्र सहमतिलाई लिएर एमाले भित्रै दुई धार स्पष्ट देखिएको हो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता खनालले सबै राजनीतिक दलका बीचमा राजनीतिक सहमति हुनुपर्ने र सरकारको नेतृत्व ठूलो कुरा नभएको बताउनुभयो।
त्यो संविधानलाई कार्यान्वयन गर्नुको लागि एउटा साझा सहमति चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरा हाम्रो बीचमा भएकै हो। हामीले त्यो ढङ्गले समझदारी निर्माण गरेर
कार्यक्रममा महासचिव पोखरेलले सहमतिका साथ बन्ने सरकारमा आफूहरूको सहमति रहने स्पष्ट पार्नुभयो। साथै उहाँले भद्र सहमति भनेको के हो आफूहरूलाई थाहा नभएको उल्लेख गर्नुहुँदै उक्त भद्र शब्द पहिले नै आइसकेकोले त्यसलाई सापटी लिन खोजिरहेको आरोप लगाउनुभयो।
भद्र सहमति मलाई थाहा छैन। भद्र सहमति भनेर यो केही समय पहिलेदेखि यो शब्द खुब आएको छ। पहिले आयो भनेर अहिले पनि त्यही शब्द सापट्टि लिए जस्तो लाग्दैछ। त्यो भद्र सहमति, त्यो बैठकमा बस्ने चस्मदिद प्रतिनिधि हामी पनि हौँ।
यसैबीच नेकपा एमाले लामो समयदेखि रिक्त रहेका 31वटा विभागका नियुक्त हुन बाँकी सदस्यहरूको मनोनयन समेत गरेको छ। महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा सचिवहरू गोकर्ण विष्ट र पृथ्वी सुब्बा गुरुङ सदस्य सम्मिलित समितिले आवश्यक छलफल गरी सदस्यहरूको मनोनयन गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ।